Nepalnews.com. News from Nepal as it happens.
राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले संविधान सभाको म्याद थप्नुको कुनै औचित्य नभएको भन्दै पुनः नयाँ जनादेशमा जानुको विकल्प नभएको बताउनु भएको छ। शुक्रबार राजधानीमा पार्टीले आयोजना गरेको जनसभालाई सम्बोधन गर्दै अध्यक्ष कमल थापाले जति समय थपे पनि संविधान सभाबाट संविधान नबन्ने स्पष्ट भएकाले ताजा जनादेशमा जानुको विकल्प नभएको दोहोर्याउनु भएको हो। साथै अध्यक्ष थापाले त्यसका लागि पार्टीले यही ज्येष्ठ 5 गतेबाट जनसङ्घर्षमा जाने बताउनु भएको छ।
यो नयाँ चुनावको माग पूरा गराउनको निमित्त राप्रपा नेपालले जनसङ्घर्षको आह्वान गरेको छ र आगामी जेठ 5 गतेदेखि राजधानी केन्द्रित जनसङ्घर्षको सञ्चालन हुनेछ। यो जनसङ्घर्ष कुनै पार्टीका विरुद्धमा होइन, यो जनसङ्घर्ष सरकारका विरुद्धमा पनि होइन। यो जनसङ्घर्ष शान्तिका लागि, प्रजातन्त्रका लागि, संविधानका लागि। त्यसर्थ यो जनसङ्घर्ष केवल राप्रपा नेपालको मात्र होइन, शान्ति, प्रजातन्त्र र संविधान चाहने प्रत्येक नेपालीको साझा सङ्घर्ष हो।
थापाले अहिलेकै अवस्थामा संविधान सभाको म्याद थपिए नेपाली जनतामाथि अन्तर्घात हुने भन्दै उहाँले जनआन्दोलनको भावना पनि पूरा नभएकाले लोकतन्त्रको समेत औचित्य समाप्त भइसकेको ठोकुवा गर्नुभयो।
यदि राज्यले प्रजातान्त्रिक र शान्तिपूर्ण संवैधानिक ढङ्गबाट निकास दिँदैन भने, बाटो दिँदैन भने जनता चुप लागेर बस्दैन, सडकबाटै हामी स्थापित गराएर छाड्नेछौँ। यो केवल हाम्रो भाषण मात्र होइन, यो हाम्रो संकल्प हो, यो हाम्रो प्रतिज्ञा हो र यो प्रतिज्ञा हामी पूरा गर्नेछौँ भन्ने म विश्वासका साथ यहाँ व्यक्त गर्न चाहन्छु। यो यथार्थलाई आज देशका प्रमुख राजनैतिक दल शीतल निवास र सिंहदरबारमा बस्ने व्यक्तिहरूले यो सन्देशलाई विनम्रतापूर्ण गरिएको आग्रहको रूपमा ग्रहण गर्नको निमित्त म अनुरोध गर्न चाहन्छु। यदि यो आग्रहलाई अस्वीकार गर्नुहुनेछ भने यो आग्रह भोलिका दिनमा चेतावनीका रूपमा परिणत हुनेछ।
थापाले प्रजातन्त्र उग्र वामपन्थीहरूको धरापमा परेको दावी गर्दै राजा र माओवादी सहितको प्रजातन्त्र मात्रै नेपालको दिगो हुन सक्ने दावी गर्दै संवैधानिक राजतन्त्रले मात्र देशलाई दिगो शान्तिको दिशामा हिँडाउन सक्ने बताउनुभयो। उहाँले ठूला ठूला दलहरूले जातीयताको नारा दिएर देशलाई साम्प्रदायिकतामा फसाउन खोजेको आरोप समेत लगाउनुभयो। राप्रपा नेपालका अध्यक्ष कमल थापाको भनाइ सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.